करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा स्वदेश वा विदेश जहाँ भए पनि करियर निर्माण गर्नुपर्छ भन्ने आकाङ्क्षा र चाहना बोकेका विद्यार्थीहरू र करियर निर्माणकर्ताहरूसँग अभिलक्षित कार्यक्रम हो। आजको कार्यक्रममा लोकसेवासँग सम्बद्ध विषयवस्तु र साथसाथै इक्यानले गत साता काठमाडौँमा गरेको 19औं वार्षिक साधारण सभाको कार्यक्रमको यथार्थ गतिविधि लिएर हामी उपस्थित भएका छौँ। वास्तवमै लोकसेवा एउटा महत्त्वपूर्ण पक्ष हो। लोकसेवा प्रवेश गर्दै गर्दा विभिन्न क्षेत्रबाट प्रश्नहरू सोधिएका हुन्छन्, विभिन्न प्रकृतिका प्रश्नहरू सोधिएका हुन्छन्। त्यसमा हामीले आइक्यू के हो त, आइक्यूलाई कसरी मूल्याङ्कन गर्ने, जिकेलाई कसरी मूल्याङ्कन गर्ने र समसामयिक विषयहरूसँग हामी कसरी अभ्यस्त हुन सकिरहेका छौँ, लेखन सिपलाई कसरी अभ्यस्त बनाउने, यी विविध विषयहरूसँग जोडिन्छौँ। तर आजको कार्यक्रममा हामीले आइक्यू के हो, आइक्यूसँग सम्बद्ध आइक्यूका एउटा एक्सपर्ट अथवा यसका विज्ञ बोधि सरोवरलाई हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँसँग गरिएको संवाद अबको क्रममा। सर नमस्कार।
ए नमस्ते।
यहाँ लामो समयदेखि लोकसेवा प्रशिक्षण कार्यक्रममा अगाडि बढ्नुभएको छ, तयारी कक्षाहरूमा जुट्नुभएको छ, विद्यार्थीहरूलाई कसरी त्यो एउटा लोकसेवामा प्रवेश गराउन सकिन्छ भनेर अहोरात्र दिनरात यहाँहरू खट्नुभएको छ। वास्तवमै लोकसेवालाई प्रभावकारी बनाउने तरिकाले विद्यार्थीहरूले तयारी गर्दाखेरि के कस्ता उपायहरू अपनाउनुपर्छ?
हेर्नुहोस्, उनीहरूको जुन लोकसेवाको जुन तयारी जुन छन् त्यो खेल जस्तै हो। जस्तै कुनै टिम, जस्तै क्रिकेटको टिम हुन्छन्, उसले चाहिँ एकपटक भर्खर चाहिँ उसले फाइनल जित्यो कुनै गेम, फेरि उसलाई खेल्न लगाउनुहोस्, के हजुरले भन्न सक्नुहुन्छन् कि त्यही टिमले पुनः चाहिँ त्यो फाइनल चाहिँ जित्न सक्छन्? त्यो भन्न गाह्रो छन्। जरुरी छैन कि पुनः चाहिँ उसले चाहिँ त्यो खेल चाहिँ जित्न सक्छन्। त्यस्तै यो हो लोकसेवा भनेको। तपाईँलाई के गर्नुपर्छन्, यो गेम जस्तै हजुरलाई खेल्नुपर्छन्, मतलब हजुरलाई अथक प्रयास र परिश्रम गर्नुपर्छन्। यदि बिना प्रयास र बिना परिश्रम यदि लोकसेवाको इक्जाम दिँदै हुनुहुन्छ भने एकदमै कम सम्भावना छन् कि हजुरले सफल हुन सक्नुहुन्छन्। र त्यसकारण हजुरहरूलाई दिन र रात मेहनत गर्नुपर्छन् र यो अन्तिम चरण हो पढाइको, लगभग लगभग तपाईँले भन्नुभयो भने यो अन्तिम चरण हो। र अन्तिम चरणमा हजुरहरूले जति मेहनत गर्नुभयो भने, यदि विद्यार्थीले एकदमै मेहनत गर्यो भने यो सफल हुन धेरै कठिन छैन, यो कुनै रकेट साइन्स होइन। यदि प्रयास गर्नुभयो भने त्यो मजाले त्यो सफल भइन्छन्। यो धेरै कठिन कुरा पनि होइन र यसलाई धेरै सजिलो भन्दा पनि त्यो सजिलो पनि होइन, किनभने यो कम्पिटिसन इक्जाम हो र यो लगभग खेल जस्तै हुन्छन्। यसै कारण यसमा त अलिकति
अहिलेका विद्यार्थीहरूको सम्भावना केमा देख्नुहुन्छ बढी लोकसेवा तयारी कक्षामा? अलिकति उहाँहरूको पोजिटिभ पक्ष चाहिँ के रहन्छ र अलिकति कमजोर विक चाहिँ, अलिकति कमजोर पक्ष चाहिँ के छ बढी तयारी गर्ने विद्यार्थीहरूमा? यहाँको अनुभव।
तयारी गर्ने क्यान्डिडेटहरूको सबभन्दा कमजोर पक्ष भनेको उहाँहरूको अहिलेको जुन डिस्ट्र्याक्सनको जुन युग जुन छ नि, उनीहरूको जस्तै सोसल मिडिया होइन, युट्युब, मोबाइलमा बढी समय, मतलब स्क्रिनमा सबभन्दा बढी उनीहरूको समय चाहिँ खर्च हुन्छन्।
डिभाइसमा।
उहाँहरूले फोकस गर्न सक्दैनन्, आफ्नो पढाइमा फोकस गर्न सक्दैनन्। र अनेकौँ रिसर्च छन्, जस्तै यदि हजुरले घरमा मात्रै चाहिँ के गर्नुहोस्, मोबाइल राखेर हजुरले चाहिँ अध्ययन गर्नुहोस्, हजुरको फोकस चाहिँ लगभग लगभग 40 देखि 50% सम्म कम हुन्छन्। त्यही मोबाइललाई तपाईँ चाहिँ अर्को कोठामा राखेर तपाईँ पढ्नुहोस्, तपाईँको फोकस चाहिँ लगभग लगभग चाहिँ 80 देखि 90% सम्म बढ्छन्। यो कुरा हामी सामान्य कुराहरू हामीहरूलाई थाहा हुनुपर्छन्। र यसै हजुरहरू त्यो विद्यार्थीहरूलाई चाहिँ खास गरेर सोसल मिडिया मोबाइलबाट बचेर यदि उनीहरूले अध्ययन गर्न थाल्नुभयो भने उनीहरूले कम समयमा सफलता चाहिँ प्राप्त गर्न सक्छन्, उपलब्धि हासिल गर्न सक्छन्।
उपलब्धि हासिल गर्न सजिलैसँग सकिन्छ, तर सानो कुराले ठुलो असर पुर्याइरहेको हुन्छ।
त्यो त यसलाई अब तपाईँ सानो कुरा भन्नुहोस् अथवा ठुलो कुरा भन्नुहोस्, यो संसारमा कुनै पनि कुरा सानो हुन्छ भने मलाई लाग्दैन। सामान्य सानो सानो कुराले मान्छेले के गर्न सक्छन्, ठुलोभन्दा ठुलो उपलब्धि चाहिँ हासिल गर्न सक्छन्। र अर्को म उहाँहरूको अहिलेको जुन युगमा जुन अहिलेको जुन हाम्रो हैन त्यो परीक्षार्थीहरू जुन छन्, म त कहिले पनि विश्वास गर्दिनँ उनीहरूलाई मेहनत गर्ने भित्रबाट जज्बा छन्। उनीहरूले धेरै चाहिँ आफ्नो तर्फबाट धेरै मेहनत गर्न चाहन्छन्, उनीहरूले धेरै परिश्रम गर्न चाहन्छन्, उनीहरूलाई सफल हुने भित्रबाट बर्निङ डिजायर छन् र प्यास छ। त्यो चाहिँ उनीहरूको ठुलो पोजिटिभ पक्ष हो। त्यति प्यास हाम्रो बेलामा मान्छेलाई थिएन।
थिएन।
अहिले चाहिँ उनीहरू म सफल हुन्छु, पुरै संसारलाई हेर्छन्, उनीहरूलाई सफल हुने उनीहरूसँग प्यास छन्। त्यसकारण यदि मलाई लाग्छ यदि उनीहरूले प्रयास गर्दैन भने संसारमा कसैले प्रयास गर्दैनन्। त्यसकारण उनीहरूले प्रयास गर्ने उसले मौका पाएको छन्, यस्तो समय छन्, यस्तो टेक्नोलोजी हो। त्यसै कारण म चाहिँ खास गरेर लोकसेवाको साथीहरू जसले तयारी गर्दै हुनुहुन्छन् उहाँलाई म भन्छु कि यो चाहिँ अहिलेको समय जुन छन् र अहिले उनीहरूको जुन उहाँहरूको जुन जीवन जुन छन् अहिले चाहिँ तपस्या गर्ने उहाँहरूको समय छन् र अहिले तपाईँले तपस्या गर्नुभयो भने यसको फल चाहिँ तपाईँले जीवनको अन्तिम समयसम्म पाउनुहुन्छन्।
अब यसो छ, प्रथम पत्रदेखि अन्तर्वार्तासम्म पुग्नका लागि कसरी चाहिँ सफल भइन्छ वास्तवमा भन्नुपर्दा? अझ कतिको संवेदनशील भएर अगाडि बढ्नुपर्छ सुरुवातको चरणमा यो क्षेत्रमा प्रवेश गर्दै गर्दा र अन्तर्वार्तासम्म पुग्दै गर्दाखेरि कतिको संवेदनशील हुनुपर्छ र कसरी पुग्न सकिन्छ?
यो यसलाई म यसरी हजुरहरूले म बुझ्छु, यो चाहिँ अलिकति हजुरलाई जीवनको एउटा फाइनल युद्ध हो भने हजुरले बुझ्दा हुन्छन्, उहाँहरूले बुझ्दा हुन्छन्। तपाईँ 2 महिना पढ्नुहोस्, त्यसले यो युद्ध चाहिँ लोकसेवाको लडाइँ चाहिँ जित्न सकिन्छन्, त्यो मलाई विश्वास लाग्दैन। यो लामो चाहिँ यात्रा हो। कम्तीमा अहिलेसम्म ट्रेन्ड हेर्दा जुनसुकै क्यान्डिडेट सफल छन् लगभग लगभग यदि हजुरले यसलाई एउटा ट्रेन्डको रूपमा लिने हो भने कम्तीमा उनीहरूको यात्रा 2 वर्षको हुन्छन्। कुनै कुनै क्यान्डिडेट हुन्छन् जुन चाहिँ प्रथम प्रयासमै उनीहरू पास हुन्छन्। यस
कुनै शिक्षकले त भन्नुहुन्छ 6 महिनासम्म 6 घन्टाको दरले पढ्यो भने नाम निस्किन्छ भन्ने पनि हुनुहुन्छ। फेरि यसमा चाहिँ यहाँको विश्वास कतिको छ?
मलाई त यो विश्वास गर्न मलाई कठिन लाग्छन्। यो मलाई लाग्दैन कि यो कुनै क्यान्डिडेट यस्तो छन् जसले 6 महिना तपाईँ पढ्नुभयो भने त्यो लोकसेवाको एक्जाम पास गर्न सक्नुहुन्छ, यो मलाई लाग्दैन। यदि छ अब त्यो अब यो त अपवाद हुन सक्छन् हो, अब गड गिफ्टेड यदि कोही छ भने म यसको कुरा त म गर्न सक्दिनँ।
अद्भुत अद्भुत जस्तो।
तर यो चाहिँ युद्ध हो। यदि तपाईँलाई भित्रबाट, यदि परीक्षार्थीहरू भित्रबाट यदि उसले आफ्नो लाइफलाई डिसिप्लिन गरेको छ र यदि तपाईँले सुरुदेखि यो माइन्ड मेकअप गरेर तयारी गर्दै हुनुहुन्छ कि म चाहिँ मेरो रिजल्ट जस्तो होस्, 2 वर्षसम्म पढ्ने यदि उनीहरूको आँट छ, हिम्मत छ, साहस छ भने उनीहरू लोकसेवा तयारी गर्दा त्यो मजाले सफल भइन्छन्,
अन्तर्वार्तासम्म सजिलैसँग पुग्न सकिन्छ।
पुग्न सकिन्छन्।
अन्तर्वार्तामा पनि सफल हुने सम्भावना रहन्छ।
अत्यधिक छ। फर्स्ट चरणको लागि उहाँहरूलाई के गर्नुपर्छन्, उहाँहरूलाई खास गरेर शाखा अधिकृतको साथीलाई जीके पढ्नुपर्छन्, आइक्यू पढ्नुपर्छन्, इङ्ग्लिस पढ्नुपर्छन्।
तर कतिपय विद्यार्थीलाई त सर यो पढ्नु किन पर्छ भन्ने कुराको बोध छैन, यत्तिकै लहरको भरमा पढिरहनु भएको हुन्छ, जस्ट पास हुनुपर्छ भन्ने मानसिकता मात्रै छ, के का लागि मैले बोध गर्दैछु भन्ने कुराको जानकारी नभएका कारणले गर्दा नाम निस्किने सम्भावना पनि पछाडि रहेको छ भन्ने आवाज उठ्छ।
हो, यसमा विद्यार्थीहरूलाई खास गरेर थाहा हुनुपर्छ, जस्तै जीके उनीहरूलाई किन पढ्नुपर्छन्। हेर्नुहोस्, जबसम्म हजुरलाई अथवा जुनसुकै व्यक्तिलाई यदि मलाई इतिहास थाहा छैन भने हामी भविष्य कस्तो हुन सक्छन् हामी अनुमान गर्न सक्दैनौँ। र इतिहास थाहा हुनको लागि हामीलाई जीके पढ्नै पर्छन्। यदि मलाई नेपालको इतिहास अथवा विश्वको इतिहास, यदि विश्वको घटना यदि मलाई थाहा छैन भने म कसरी चाहिँ देशमा, हाम्रो देश भविष्यमा कस्तो हुन सक्छ भने हामी कसरी अनुमान गर्न सक्छौँ? त्यसकारण हामीलाई जीके पढ्नु पर्दैनन्। यसै कारण हामीलाई जीके पढ्नु पर्छन् र सबभन्दा बढी हामीलाई जीके पढ्नु पर्छन्।
एउटा कुरा। अर्को कुरा, हामीलाई इङ्ग्लिस किन पढ्नुपर्छ? तपाईँ अहिले चाहिँ हाम्रो नेपाललाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ। भोलि गएर तपाईँलाई एलोन मस्कसँग कुरा गर्नुपर्छन्, भोलि गएर तपाईँलाई जुकरबर्गसँग कुरा गर्नुपर्छन् भने उहाँहरूसँग कुरा गर्नको लागि हामीसँग भित्र ज्ञान हुनुपर्छन् र उहाँहरूलाई बुझाउनको लागि जुन हाम्रो अहिले विश्वव्यापी रूपमा जुन हामीलाई भाषा बोल्नुपर्छ त्यो त वास्तविकमा त्यो इङ्ग्लिस नै हो। त हामीलाई त्यसै कारण त्यो खास गरेर शाखाधिको साथीलाई त्यो इङ्ग्लिस चाहिँ पढ्नुको पछाडि ठुलो विज्ञान यही हुन्छन्, ताकि हामी विश्वव्यापी रूपमा हाम्रो देशलाई प्रतिनिधित्व गर्न पाओस्।
आफ्नो पनि प्रतिनिधित्व होस्, देशको पनि प्रतिनिधित्व होस्।
हो, हामीलाई बोल्न पनि आउनुपर्छ, लेख्न पनि आउनुपर्छन्। त्यसै कारण त हामीलाई इङ्ग्लिस पढ्नुपर्छन्। हामी भन्छौँ होइन सर, अहिले त एआईको जमाना हो होइन, हामी एआईबाट नि त्यो लेखाइदिने नि, एआईलाई नि त्यहाँ हामी ट्रान्सलेट गरिदिने। सर हामी के गर्छौँ, जस्तै हामी सामान्य कुरा हामी ड्राइभर राख्छौँ गाडीको लागि, तर आवश्यकता पर्यो भने हामीलाई पनि ड्राइभ गर्न आउनुपर्छन्। मानौ कुनै कारणवश मानौ अहिले चाहिँ ड्राइभर छैन भने के यो त बिना ड्राइभरको कारणले के हामी हो यात्रा रोक्ने गर्ने नि, आफ्नो क्षमता बढाउने नि, ज्ञान बढाउने नि।
आफ्नो यात्रै रोक्ने?
त्यसकारण सर त्यो एआई हुनु नराम्रो कुरा होइन, तर यो एआई छ, यस कारणले हामी इङ्ग्लिस सिक्दैनौँ, हामी ज्ञान चाहिँ आर्जन गर्दैनौँ। यो सबै कुरा गुगलमा छ भने के हामी कुनै पनि कुरा याद नगर्ने? जस्तै एकछिनको लागि हामी अनुमान गरौँ न, मानौ कुनै डक्टर छ, इमर्जेन्सीमा कुनै पेसेन्ट आएको छ, अब उसलाई त अब उसले जति कुनै कुरा मेमोराइज गरेको छैन, स्मरण गरेको छैन भने त्यो गुगलमा गएर सर्च गर्छन् कि यो चाहिँ पेसेन्टलाई यो चाहिँ औषधि मलाई दिनुपर्छन्, के यो लेखेर सम्भव छ? छैन।
पक्कै पनि छैन।
यसकारण हजुरलाई धेरै कुरा जुन छ हजुरलाई यादै गर्नुपर्छन्, मेमोराइज गर्नुपर्छन्, स्मरण गर्नुपर्छन्। र स्मरण गर्नु भनेको कुनै पनि पक्षबाट यो नराम्रो कुरा होइन। यसकारण हजुरलाई धेरै कुरा स्मरण गर्नुपर्छन्। जबसम्म तपाईँको भित्रमा इनपुट हुँदैनन् तपाईँले एनालाइसिस गर्न सक्नुहुन्न। यसै कारण यसको लागि हामीलाई केही कुराहरू स्मरण गर्नुपर्छ।
अब आइक्यूसँग यहाँ सम्बन्धित रहनुहुन्छ, वास्तवमा आइक्यूको एउटा एक्सपर्टका रूपमा चिनिनु भएको छ लोकसेवा तयारीमा।
हो,
यहाँ एउटा क्याप्सुल नै भनेर पनि कतिपयले परिभाषित गर्नुहुन्छ, चिन्नुहुन्छ, बुझ्नुहुन्छ।
उहाँहरूको प्रेम हो, अरू त खास
वास्तवमै त्यो आइक्यू किन पढ्ने र आइक्यू पढ्दाखेरि कसरी पढ्ने र अहिले पढ्ने विद्यार्थीहरूको ट्रेन्डलाई कसरी लिनुभएको छ र यहाँको लामो अनुभवले के कुरा बताउँछ?
हो। पहिला त म हजुरलाई भनौँ त्यो आइक्यू किन पढ्नुपर्छ।
अह अह
हेर्नुहोस्, तपाईँ जुनसुकै कार्य गर्नुहोस्, हाम्रो ग्याजेट जुन छन् ब्रेन अहिलेको भाषामा, हाम्रो ग्याजेट चाहिँ दुरुस्त हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ र अपडेट हुनुपर्छ। आइक्यू चाहिँ हाम्रो ब्रेनको सफ्टवेयर हो।
अह
यदि तपाईँको सफ्टवेयर जति अपडेट छ त्यत्तिकै तपाईँको ब्रेन चाहिँ बढीभन्दा बढी एक्टिभ हुन्छन्।
अह
जस्तै फिजिकल फिटनेसको लागि हामी चाहिँ एक्सर्साइज गर्छौँ, फिजिकल एक्सर्साइज गर्छौँ, त्यस्तै हरेक व्यक्तिलाई मेन्टल फिटनेसको लागि उनीहरूलाई मेन्टल एक्सर्साइज गर्नुपर्छन् र यो संसारमा मेन्टल एक्सर्साइज गर्ने सबभन्दा उत्तम उपाय हो आइक्यूको केही क्वेसन चाहिँ घरमा हरेक दिन हजुरहरूले सोल्भ गर्नुहोस्।
अह
यो संसारकै सबभन्दा मेन्टल फिटनेस बढाउने यो उत्तम उपाय हो। र आइक्यू यदि कुनै पनि व्यक्तिको हाई छ भने खास गरेर अध्ययनको क्रममा र ज्ञान आर्जन गर्ने क्रममा त्यो व्यक्ति अरूभन्दा अगाडि हुन्छन्, मलाई पूर्ण विश्वास छन्। यसकारण तपाईँ जुनसुकै व्यक्ति होस्, आइक्यू चाहिँ मात्रै इक्जामको दृष्टिकोणले नपढिकन आफ्नो मेन्टल फिटनेसलाई हाई गर्नको लागि र समाजमा आफ्नो अस्तित्व चाहिँ अरूभन्दा अलिकति हाई कायम राख्नको लागि यदि हजुरहरूले अथवा जुनसुकै व्यक्तिले आइक्यू पढ्यो भने मलाई पूर्ण विश्वास छ समाजमा पनि उनीहरूको प्रतिष्ठा मलाई लाग्दैनन् कि
माथिल्लो त तल हुन्छ।
कम कसैले गर्न सक्छन् अथवा तल हुन सक्छन्।
अह
यो चाहिँ यति मुख्य विषय हो। यसकारण उहाँ म भन्छु खास गरेर आइक्यूलाई त्यो चाहिँ आफ्नो जीवनको लागि पढ्दा सबभन्दा उचित हुन्छन्।
अब यो तयारीमा जोडिएर आइक्यूलाई जोड्दाखेरि चाहिँ कसरी गर्नुपर्छ? तयारीसँग सम्बन्धित भएर आइक्यूको जुन नलेज लिने कुरा हुन्छ, यहाँले प्रशिक्षण पनि दिँदै आउनुभएको छ, अनलाइन कक्षाबाट, फिजिकल कक्षाबाट, हरेक क्षेत्रबाट यहाँले दिनुभएको छ। वास्तवमा त्यो अनुभवले चाहिँ के बताउँछ र विद्यार्थीहरूले गर्दै गरेको तरिका अथवा उहाँहरूको तयारीको जुन किसिमको प्रोसेस छ, अहिलेको जुन न्यू जेनेरेसन छ, आइक्यूतर्फ कसरी लागेको देख्नुहुन्छ?
आइक्यू मात्रै साइन्स होइन। आइक्यू चाहिँ तपाईँहरूले अथवा विचार गर्नुहोस्, हामी कक्षा 1 देखि जहाँसम्म मास्टर डिग्रीसम्मको यात्रा तय गर्नुहोस्, आइक्यू कुनै विषय होइन। जस्तै म्याथ विषय हो, इङ्ग्लिस विषय हो, एकाउन्ट विषय हो, अथवा तपाईँ फिजिक्स भन्नुहोस्, केमिस्ट्री भन्नुहोस्, हो विषय हो, तर आइक्यू विषय होइन।
नेपाली विषय हो, अकाउन्ट विषय हो, बायो भनौँ
त मलाई के लाग्छ कि आइक्यू चाहिँ जुनसुकै व्यक्ति होस्, तपाईँ 5 दिनमा, 7 दिनमा, 10 दिनमा, 2 महिना, 4 महिनामा, 5 महिनामा त्यो सिक्न गाह्रो हुन्छन् र तपाईँ सिकिसकेपछि पनि इक्जाम हलमा तपाईँ ठिक गर्न सक्नुहुन्छन्, त्यो मलाई विश्वास लाग्छ। जस्तै यो आइक्यू भनेको गीत गाउने जस्तै हो। यो तपाईँ कसैलाई गीत गाएको सुन्नुहोस्, यो चाहिँ कला हो। कसैले तपाईँ नृत्य गरेको अथवा डान्स गरेको तपाईँ जीवनभर हेर्नुहोस्, कसैले डान्स गर्न सक्दैनन्। कसैले म चाहिँ जीवनभर म कसैलाई गाएको,
यसको मतलब आइक्यू सिकेर मैले चाहिँ सफलता प्राप्त गर्छु भन्ने छैन, त्यो आफै हुनुपर्छ, व्यक्तिभित्र रहेको एउटा छुट्टै किसिमको क्षमता हो भन्नुहुन्छ।
मतलब होइन, मैले यो भन्न खोजेको, मैले यो भन्न खोज्दैछु कि आइक्यू चाहिँ तपाईँ तुरन्तै सिक्न सक्नुहुन्छ। यो जस्तै यसमा अलिकति बढी परिश्रम र अलिकति बढी समय लाग्छन्। जस्तै आइक्यू सिक्नको लागि, म सिक्नको अर्थ म तपाईँलाई यो भन्दैछु कि इक्जाम हलमा ठिक गर्नको लागि म चाहिँ साथीको अगाडिमा म मजाले बोल्न सक्छु, म 2 घन्टा पनि कुरा गर्न सक्छु, तर यदि मलाई स्टेजमा राखिदियो भने मलाई 5 मिनट बोल्न गाह्रो हुन्छन्। यही हो आइक्यू। आइक्यू तपाईँ घरमा सोल्भ गर्न सक्नुहुन्छन् अथवा 2-4 जना साथीको अगाडिमा आइक्यू सोल्भ गर्न सक्नुहुन्छन्,
तर परीक्षामा
तर यो तपाईँ माइन्डबाट अथवा जुनसुकै व्यक्तिले यो भ्रम हटाइदिनुहोस् कि इक्जाममा तपाईँ ठिक गर्न सक्नुहुन्छन्, त्यो हुन सक्दैनन्। यही हो आइक्यू। यसै कारण आइक्यूमा अलिकति बढी चाहिँ समय दिनुपर्छन्, अलिकति गहिरो अध्ययन गर्नुपर्छन्, अलिकति बढी चाहिँ त्यो सङ्गीतहरूको भाषामा भन्दा अलिकति बढी रियाज गर्नुपर्छ, मतलब घरमा हजुरलाई मेहनत गर्नुपर्छन्। यसै कारण म खास गरेर परीक्षार्थीहरूलाई भन्छु, लोकसेवाको साथीहरूलाई म भन्छु तयारी गर्ने क्रममा कि सर जुनसुकै च्याप्टर होस्, घरमा जबसम्म तपाईँले 200, 400, 500 क्वेसन एउटा च्याप्टरबाट तपाईँ घरमा अध्ययन गर्नुहुन्न, प्र्याक्टिस गर्नुहुन्न, इक्जाम हलमा ठिक गर्न सक्नुहुन्छन्, त्यो आशामा नबस्नुहोस्, त्यो भ्रममा नपर्नुहोस्। यसकारण आइक्यूमा खास गरेर अलिकति अध्ययन चाहिँ निश्चित बढाउनुपर्छ।
त्यही त, अब कतिपय विद्यार्थीहरू यत्तिकै पनि आइक्यूमा गइरहेको राख्नु भएको हुन्छ, यसमा त आफूले लगाउने बुद्धि हो, हामी सकिहालिन्छ भन्ने मानसिकता पनि राख्नु भएको हुन्छ।
यसै कारण इक्जाम हलबाट बाहिरिँदा उहाँहरूले के भन्छन्, सर घरमा त म गर्न सक्छु तर इक्जाम हलमा म गर्न सक्दिनँ। यसै कारण उहाँहरूको अनुभव सुन्नुभयो भने उहाँहरूको अनुभव के हुन्छ कि सर घरमा चाहिँ सोल्भ गर्न सजिलो छ तर इक्जाम हलमा कठिन छ। यसै कारण उनीहरूको यस्तो अनुभव हुन्छ। यसै कारण म भनौँ कि प्रथम चरणमा हजुरहरूले के गर्नुहोस्, पहिला म जुनसुकै लोकसेवाको साथीहरू हुनुहुन्छन् उहाँहरू जिके त हजुरलाई पढ्नै पर्छ, यो इतिहास हो। इङ्ग्लिस तपाईँले त खास गरेर शाखादेखिको साथीहरूलाई पढ्नुपर्छन् र आइक्यू त पढ्नुपर्छन्। आइक्यू पढ्नुभयो भने तपाईँको खास गरेर इन्टेलिजेन्स लेभल हाई हुन्छन्, मजाले चाहिँ तपाईँ प्रथम चरण पास हुन। अहिलेको जमानामा यदि तपाईँ प्रथम चरण पास गर्न सक्नुहुन्न भने म त भन्छु कि तपाईँ चाहिँ पढाइप्रति सिरियस हुनुहुन्न। मतलब तपाईँको लागि खास गरेर म यो लोकसेवा होइन, म त यो यतिसम्म भन्छु, प्रथम चरण अहिलेको जमानामा पास हुन धेरै कठिन छैन।
कति समयसम्म तयारी गरेर सफल नभइसकेपछि यो क्षेत्रमा आस मारिदिए हुन्छ?
यो क्वेसन सबभन्दा ट्रेन्डिङको क्वेसन कि सर म कति दिनसम्म तयारी गर्ने।
धेरै हुन्छ नि त वास्तवमा।
हेर्नुहोस्, पहिलो पटक इक्जाम दिँदा उसलाई थाहा हुन्छ कि म चाहिँ कहाँ छु भनेर। पहिलो पटक चाहिँ अत्यधिक मेहनत गरेर तपाईँसँग जति शक्ति छ, तपाईँसँग जति लगन छन्, पहिलो पटक तपाईँ इक्जाम दिनुहोस्, यसले तपाईँ अनुमान गर्न सक्नुहुन्छ। दोस्रो पटक हजुरहरूले एकदमै फाइनल गेम खेल्नुहोस्। दोस्रो पटक मतलब 2 वर्ष फाइनल गेम खेल्नुहोस् र फाइनल गेममा हजुरले अनुमान गर्नुहोस् कि तपाईँले कहाँ गएर तपाईँको कुन कमी कमजोरीको कारणले दोस्रो पटकमा तपाईँले सेलेक्सन पाउनु भएन। यदि हजुरहरूले कमजोरी पत्ता लगाउन सक्नुभयो भने, यदि तपाईँलाई थाहा छ कि मेरो यो कमजोरी हो भने तेस्रो पटक इक्जाम दिने। यदि यो कुरा पनि हजुरले अनुमान गर्न सक्नुहुन्न अथवा कुनै क्यान्डिडेटले पत्ता लगाउन सक्दैनन् कि मेरो कमी कमजोरी कहाँ हो, म चाहिँ किन यसपालि पास हुन सकेन, सफल हुन सकेन, यदि कमी कमजोरी हजुरहरूले पत्ता लगाउन सक्नु भएन भने जीवनमा सरकारी जागिर मात्रै खानु एउटै गोल होइन र मात्रै सरकारी जागिरले जीवन मात्रै सफल हुन्छन् त्यो पनि म मान्दिनँ।
क्षेत्र व्यापक छ।
क्षेत्र व्यापक छन्। हजुरहरूले बाटो चाहिँ चेन्ज गर्दा मलाई लाग्दैनन् कि तपाईँलाई जीवनमा कुनै समस्या होला। यसकारण मेरो विचारमा 2 वर्ष र अति तपाईँ होइन, तपाईँ धेरै धैर्यवान हुनुहुन्छ भने त्यो अन्तिममा म भन्छु कि यो चाहिँ म्याक्सिमम भनेको 3 वर्ष हो। यतिसम्म तपाईँले मजाले सन्तुलित भएर हजुर पढ्नुभयो भने त्यो नाम निस्किने सम्भावना अत्यधिक छन्,
त्यही त, अब फेरि यता कमाउँदै पनि गर्ने, रोजगार पनि गर्दै गर्ने र लोकसेवा पनि तयारी गरिदिन्छु है भन्ने जमात पनि त छ नि। एउटा घरबाट यहाँ एउटा सदरमुकाम केन्द्रित हुनुभएको छ अथवा कहीँ केन्द्रित हुनुभएको छ, राजधानी केन्द्रित हुनुभएको छ र म कमाउँछु पनि र पढ्छु पनि भन्ने मानसिकता बोकेर अगाडि बढ्नेहरूका लागि त त्यो 3 वर्ष पनि त नपुग्ला नि फेरि सर।
पुग्छन्। हामी के हजुर यो किन नपुग्नु पुग्नु, हेर्नुहोस्, त्यसको लागि तपाईँलाई त केही तप गर्नुपर्छ, केही तपस्या गर्नुपर्छन्।
कतिको डेडिकेटेड छ भन्ने कुरा त।
म भन्छु कि तपाईँ कुनै पनि तपाईँ घरमा मात्रै चाहिँ 100% पढाइलाई दिनुहोस्, त्यो व्यक्ति पनि नि तपाईँ जतिसुकै फुर्ती लगाउनुहोस्, कसैले पनि 5-6 घन्टाभन्दा बढी पढेको हुँदैन। त्यो उसले अनुमान गर्छन् अथवा उसले सेड्युल बनाउन सक्छन् 10 घन्टा पढेको, तर रियालिटीमा उसले चाहिँ जुनसुकै व्यक्ति होस्, म अथवा जुनसुकै संसारको जुनसुकै व्यक्ति होस्, अब कसै कसैलाई छाडेर पढ्ने भनेको सामान्यतया एउटा मानवलाई पढ्ने भनेको त्यही 5-6 घन्टा पढ्छन्। तपाईँ कुनै जागिरमा हुनुपर्छ, कुनै सामान्य एउटा रोजगारीमा हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ, अरूभन्दा तपाईँ 2 घन्टा कम पढ्न पाउनुहुन्छन्, तर 4 घन्टाभन्दा बढी यदि तपाईँलाई पढ्ने समय छ भने त्यसको लागि पनि 3 वर्ष चाहिँ इनफ हो। योभन्दा बढी मलाई लाग्दैन कि समय चाहिन्छन् यदि तपाईँ पढ्दै हुनुहुन्छ भने। होइन, पढाइको नाममा यदि तपाईँले समय यदि तपाईँले पास गर्दै हुनुहुन्छन् होइन, अथवा अरूलाई भ्रममा राख्दै हुनुहुन्छन् पढाइको नाममा, अब त्यसको त कुनै लिमिट छैन नि। तपाईँ 10 वर्ष पढे पनि अथवा 4 वर्ष पढे पनि त्यो नाम निस्किन्छन्, त्यो त सम्भव छैन।
त्यसमा चाहिँ कुनै पनि तथ्य रहन्न। अब यो के छ, आइक्यूलाई अलिकति सूत्रात्मक तरिकाले एउटा फर्मुला बनाएर पढ्न सकिन्छ या सकिँदैन?
हो त्यो
विद्यार्थीहरूको धेरै गुनासो पनि रहन्छ र धेरै हाम्रो यो कार्यक्रममा पनि उहाँहरूको जिज्ञासा त्यही रहेको छ। यसलाई अलिक पढ्ने टेक्निक चाहिँ कस्तो रहला?
फर्मुला बनाउने र यो चाहिँ त्यो चाहिँ खास गरेर पढ्ने तरिका चाहिँ त्यो जिकेमा जहाँ चाहिँ तपाईँलाई केही कुरा स्मरण गर्नुपर्छन् त्यसको धेरै टेक्निकहरू छन्। त्यो अहिले गुगलमा सर्च गर्दा पनि धेरै टेक्निकहरू छन्, त्यो भेटिन्छन्।
भेटिन्छ।
त्यसगरी धेरै विद्वानहरूले पनि यसको बारेमा केही अध्ययन गरेर कि कुनै पनि विषयवस्तुलाई हामी त्यो कसरी मेमोराइज गर्ने भनेर अनेकौँ टेक्निकहरू छ। जस्तै त्यो नोबेल प्राइज विनरहरूले पनि यस्ता टेक्निकहरू निकालेका छन्, ननिकालेको होइन। यदि उनीहरूले अलिकति प्रयास गर्यो भने यो मजाले पत्ता लगाउन सकिन्छन्।
त।
खास गरेर अध्ययन चाहिँ तथ्यहरू अध्ययन त्यो चाहिँ याद गर्ने क्रममा केही ट्रिकहरू छन् र यसलाई युज गर्दा बेनिफिट हुन्छन्। आइक्यूको खण्डमा यो चाहिँ आइक्यू चाहिँ प्योर चाहिँ कन्सेप्टमा आधारित यो नलेज हो, यो सफ्टवेयर हो यो ब्रेनको। यसमा तपाईँले ट्रिक युज गर्नुभयो भने अथवा तपाईँ कुनै फर्मुला युज गर्नुभयो भने फर्मुला जेनरल हुन्छन्, जुन कुरा तपाईँ घरमा पढ्नुहुन्छन् त्यही कुरा इक्जाममा सोध्दैनन्। तर जिकेमा यस्तो सम्भव छ, सेकेन्ड पेपरमा यस्तो सम्भव छ, जुन विषयवस्तु तपाईँ घरमा पढ्नुहुन्छन् ठ्याक्कै चाहिँ त्यही आउँछन्, तर आइक्यूमा त्यो त सम्भव छैन।
ठ्याक्कै त्यही आउँछ भन्नुभयो। यो सम्भावना चाहिँ रहन्छ भनेर देखाउन चाहिँ सकिन्छ हामीले।
सकिन्छन् कि यो कुरा घरमा प्र्याक्टिस गर्नुभयो भने यो प्र्याक्टिसको आधारमा इक्जाम हलमा ठिक गर्न सकिन्छ। घर
यो कोणबाट हेर्न सकिन्छ यसलाई भन्ने आधार त हुन्छ।
हो इक्जाममा चाहिँ ठिक गर्न सकिन्छ। त्यसकारण आइक्यूलाई फर्मुला भन्दा पनि र ट्रिक भन्दा पनि यसको लागि गहिरो अध्ययन चाहिन्छन् र अलिकति बढी समय चाहिन्छन्। र त्यस पछाडि यो कला जस्तै हो, आइक्यू भनेको कला जस्तै हो। जस्तै मैले चाहिँ बच्चामा मैले साइकल चलाउन मैले सिकेँ, आजसम्म मैले बिर्सेको छैन नि। एकपटक मैले बाइक चलाउन मैले सिकेँ, आजसम्म मैले बिर्सेको छैन नि, सधैँको लागि भयो।
सधैँका लागि भयो त्यो।
तर यदि मैले कुनै चाहिँ निबन्ध याद गरेको छु भने मलाई अहिले पनि याद छ, त्यो पनि म अनुमान गर्न सक्दिनँ। तर साइकल चलाएको मलाई अहिले पनि म साइकल चलाउन सक्छु, बच्चामा मैले सिकेको छु।
एउटा निबन्ध सिक्नु र साइकल चलाउनु कम्पेयर गर्नुहुन्छ यहाँले।
हो, म त्यही भन्छु, आइक्यू भनेको साइकल चलाउनु हो। यदि तपाईँले मेहनत गरेर यदि आइक्यू सिक्नुभयो भने त्यो सदाको लागि आइक्यू रहन्छन्। यसै कारण तपाईँले हेर्नुहुन्न, जुन चाहिँ 70 वर्षको 80 वर्षको व्यक्तिलाई हामी भन्न सक्छौँ कि उहाँहरूको आइक्यू लेभल हाई छन् र दिन प्रतिदिन उहाँहरूको आइक्यू लेभल हाई हुन्छन्। उनीहरू एक्सपर्ट ड्राइभर हुन्छन् आफ्नो ब्रेनको। यसरी हजुरले बुझ्दा हुन्छन् त्यो आइक्यूको खण्डमा। आइक्यू भनेको कला हो।
अब बजारमा धेरै पुस्तकहरू छन् नि सर, विशेष गरेर कसको पुस्तक पढ्ने भन्ने अन्यल पनि छ क्या विद्यार्थीहरूलाई। वास्तवमा यो विषय मैले जोड्न चाहेँ, त्यो पुस्तकले प्रभाव पार्छ या पार्दैन, अथवा जिज्ञासु वा विद्यार्थी नै अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ?
होइन, त्यो पुस्तक त पढ्ने पर्छ, पुस्तकको विकल्प छैन। मुख्य कुरा हो कुन पुस्तक पढ्ने। सिम्पल लजिक छन्। तपाईँ के गर्नुहोस्, कुनै पनि पुस्तकको एउटा चाहिँ च्याप्टर पढ्नुहोस्। यो च्याप्टर पढिसकेपछि त्यही च्याप्टरबाट विगतमा सोधेको क्वेसन, लोकसेवाले सोधेको क्वेसन तपाईँले सोल्भ गर्न सक्नुहुन्छ भने बुझ्नुहोस् कि यो पुस्तक ठिक छ। त्यो पुस्तकको कुनै च्याप्टर पढेर विगतको क्वेसन यदि सोल्भ गर्न सक्नुहुन्न भने यो पुस्तक मतलब काम लाग्दैनन्, हो आफूलाई उपयुक्त छैन।
आफ्नो लागि उपयुक्त छैन।
सेम कन्डिसन चाहिँ त्यो जुनसुकै इन्स्टिच्युट होस्, सेम कन्डिसन त्यो इन्स्टिच्युटमा पनि लागू हुन्छन् र सेम त्यो कन्डिसन चाहिँ त्यो पुस्तकमा पनि लागू हुन्छन्। जुनसुकै इन्स्टिच्युट होस्, तपाईँ त्यहाँ पढेर तपाईँ जुनसुकै एउटा च्याप्टर पढ्नुहोस् र घरमा आएर त्यो च्याप्टरसँग सम्बन्धित प्रिभियस इयरको क्वेसन घरमा तपाईँले सोल्भ गर्दै हुनुहुन्छ भने बुझ्नुहोस् तपाईँले पढेको ठिक हो। यदि तपाईँ घरमा आएर सोल्भ गर्न सक्नुहुन्न भन्ने मलाई विश्वास लाग्दैन कि पढे।
यहाँको जीवनसँग जोडिए यो क्षेत्रमा प्रवेश गर्नका लागि कस्तो सोचका कारणले गर्दा आफू नै आइक्यूका लागि फिट भएँ जस्तो लाग्यो सरलाई?
म त एउटै कुरा हेर्नुहोस्, म त सबैलाई आजसम्म म सबैलाई मैले भनेको छु सर, मलाई त्यो आइक्यू बाहेक मलाई केही गर्न आउँदैन। म बच्चादेखि होस् अथवा अहिलेसम्म मलाई गणित बाहेक, म्याथ बाहेक मलाई खासै केही आउँदैन। तपाईँले हेर्नुभयो भने म नेपालमा बसेको छु, म चाहिँ त्यही मैले चाहिँ यति मैले पढेको छु, तर पनि म चाहिँ जसरी एउटा नेपालीले नेपाली बोल्नु पर्छन् त्यो पनि मलाई खासमा आउँदैनन्। मलाई म्याथ चाहिँ त्यो बच्चैदेखि आएको हो र अहिलेसम्म मलाई आउँछन् र
कुनै एउटा क्षेत्रमा राम्रो भएपछि त आखिरी हुने रहेछ त।
हो मलाई म्याथ आउँछन्। र म्याथ जति बेला म चाहिँ आइक्यू जति बेला पढाउँछु, जुन दिन म चाहिँ आइक्यू पढ्दिनँ अथवा पढाउँदिनँ, मलाई लाग्छन् त्यो दिन मेरो जीवनको लागि सबभन्दा नराम्रो दिन हो। म चाहिँ आइक्यू पढ्दा अथवा पढाउँदा म आफूलाई महसुस गर्छु अथवा अनुभव गर्छु, म चाहिँ त्यति बेला स्वर्गमा जीवन बिताएको जस्तो मलाई अनुभव हुन्छन्। त्यति बेला म चाहिँ माइन्डलेस हुन्छु आइक्यू पढ्ने बेलामा र आइक्यू पढाउने बेलामा। त्यसकारण म आइक्यू पढ्दा अथवा पढाउँदा मलाई काम गरेको अथवा केही गरेको मलाई फिल हुँदैन। त्यति बेला हजुरहरूले पनि विचार गर्नुहोला, मलाई सामान्य कुनै अवस्थामा मलाई हेर्नुहोस् र जति बेला म आइक्यू पढाउँछु त्यति बेला मलाई हेर्नुहोस्।
आइक्यू पढाएको बेलामा म खासै त ह्यान्डसम छैन, तर आइक्यू पढाउने बेलामा म आफू चाहिँ ह्यान्डसम जस्तो म महसुस गर्छु।
महसुस गर्नुहुन्छ।
तर म सामान्य बेलामा म सामान्य हुन्छु। तपाईँले हेर्नुभयो भने म सामान्य लाग्छु, तर जति बेला म आइक्यू पढाउँछु तपाईँले फिल गर्नुहोला कि म चाहिँ एउटा ज्ञानी जस्तो म
छुट्टै एउटा डुबुल्की मार्नु भएको हुन्छ त्यसमा।
हो। यसै कारण यो मेरो काम होइन, यो आइक्यू पढाउनु, म यसलाई कार्यको रूपमा म लिन्न,
भनेपछि विद्यार्थीले पनि त्यसरी नै एउटा आनन्दको तरिकाले इन्जोय गरेर प्रवेश गर्नुभयो भने सफल हुनुहुन्छ।
हो मलाई त लाग्छ। त यसै कारण म चाहिँ आइक्यूलाई खास गरेर म चाहिँ आइक्यूलाई विषय मानेर अथवा मैले चाहिँ पढाउनको लागि म पढाउँदिनँ आइक्यू। यो मेरो जीवनको उद्देश्य हो, यो मेरो जीवनको आनन्द हो, अथवा यसरी बुझ्दा पनि हुन्छन् कि यो चाहिँ मेरो जीवन हो। किन मैले जति पनि मैले आफ्नो जीवनमा मैले अनेकौँ विद्वानबाट, अनेकौँ गुरुबाट र अनेकौँ होइन जसले चाहिँ हाम्रा पूर्वज जुन चाहिँले धेरै रिसर्च गरेका छन्, त्यही मैले आजसम्म मैले आइक्यू पढेको छु र उहाँहरूको जुन म माथि जुन ऋण जुन छन् त्यही म चाहिँ त्यो ऋण चाहिँ म अहिले चुकाउँदैछु भन्दा पनि हुन्छन्, त्यो म चाहिँ हस्तान्तरण गर्दैछु।
हस्,
त्यही हो हाम्रो उद्देश्य।
यहाँको व्यस्त समय हामीलाई दिनुभयो। आइक्यूका क्षेत्रमा एउटा छुट्टै किसिमको एउटा पहिचान बनाएर अगाडि बढ्नुभएको छ। लोकसेवा प्रवेश गर्नेहरूका लागि एउटा महत्त्वपूर्ण कडीका रूपमा यहाँ रहनुभएको छ। यो यात्रा निरन्तर अगाडि बढिरहोस्। आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमका लागि समय दिनुभयो। सरलाई विशेष धन्यवाद। नमस्कार।
ए thank you Madhavji, हजुरलाई विशेष।
वैदेशिक क्षेत्रमा करियर निर्माणका लागि इक्यानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको हामीले देखिरहेका छौँ। सकारात्मक पक्ष रहेका छन् जसले 19औं वसन्त पार गरिसकेको छ करियर निर्माण गर्नका लागि र विशेष गरेर वैदेशिक क्षेत्रमा प्रवेश गर्नेहरूले कसरी करियर निर्माण गरिरहेका छन् यो विषयसँग सम्बद्ध रहेर गत साता शनिबार काठमाडौँमा एउटा विशेष कार्यक्रम आयोजना गर्यो जो 19औं साधारण सभाका रूपमा रह्यो र त्यो साधारण सभामा देशका सभामुख, पर्यटन मन्त्री लगायतका व्यक्तित्वहरूको उपस्थिति मात्रै रहेन, विभिन्न शिक्षाविद सम्बद्ध व्यक्तित्वहरूको पनि उपस्थिति रह्यो जसले शिक्षाको क्षेत्रमा करियर खोज्नेहरू, वैदेशिक क्षेत्रमा करियर खोज्नेहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको यथार्थ चित्रण गरिरहेको छ। संस्थाका अध्यक्ष साथसाथै महासचिव र कोषाध्यक्षसँग लिएको संवाद।
शैक्षिक परामर्श क्षेत्र र वैदेशिक अध्ययनमा हाम्रो कन्सन्ट्रेसन र त्यसमा एउटा शक्तिशाली इम्प्याक्ट हामीले राख्छौँ इक्यानबाट र यो निरन्तरताको लागि हामीले अझै गर्नुपर्ने कुराहरू छन् र स्वाभाविक रूपमा राज्य प्रणालीबाट संस्थागत रूपमै यो कन्सल्टेन्सी प्रोफेसनलाई लेजिटिमेट गर्ने, खास गरी यसका कानुनी दायराहरू र यसका चाहिँ पोलिसी फर्मेसनमा पनि हाम्रो इन्भल्भमेन्ट राख्ने कुराहरूको प्रतिबद्धता उहाँहरूबाट आएको छ, त्यो सराहनीय छ। र एउटा लामो इतिहास 28 वर्षको निरन्तर हाम्रो व्यावसायिक उपस्थितिले गर्दाखेरि जुन ढङ्गको नेपाली विद्यार्थी संसारका उत्कृष्ट युनिभर्सिटी र कलेजहरूमा अध्ययनको लागि जाने जुन प्रक्रियामा हाम्रो सपोर्ट भइरहेछ र अब हामीले बिस्तारै हाम्रो एसोसिएसनको एउटा अब्जेक्टिभ र भिजन भनेको संसारभरिबाट पनि विद्यार्थी नेपालमा ल्याउन सकिन्छ भन्ने परिकल्पनामा पनि राज्य तयारी अवस्थामा रहने हो भने हामी त्यसमा काम गर्न सक्छौँ भन्ने नै हो। तथापि यो प्रोफेसन एउटा डिग्निफाइड, एउटा नलेज एजेन्ट, एउटा ट्रान्सफर्मेसनको लागि जुन खालको एउटा चेन्ज मेकरको रूपमा हामी उभिनुपर्ने हो, जुन एउटा सकारात्मक रूपमा चाहिँ यसको इन्डोर्समेन्ट हुनुपर्ने हो, त्यसमा भइ नरहेको अवस्थामा यस्ता गतिविधिहरू समाजसँग जोडिने, राष्ट्रका निकायहरूसँग जोडिने यो गतिविधि आजको दिनमा यो खुला सत्रमा हामीले गरेका छौँ। आगामी दिनमा पनि इक्यानले यस्ता गतिविधिहरू अझ धेरै सञ्चालन गर्नेछ।
वास्तवमा नेपालमा यो उच्च शिक्षा हासिल गर्न जाने जुन विद्यार्थीहरू छन् र तिनका अभिभावकहरू छन्, तिनीहरूलाई सत्य तथ्यमा चाहिँ आधारित परामर्श प्रदान गर्ने खालका गतिविधिहरू जुन पछिल्लो 28 वर्षदेखि इक्यानले गरिरहेको छ र त्यसमा पनि यो मात्रै परामर्श दिने मात्रै भन्दा पनि यो व्यवसायसँग सम्बन्धित व्यवसायी साथीहरूको आफ्नो हक अधिकार स्थापित गर्ने विषयमा र यो समग्र शैक्षिक परामर्श क्षेत्रलाई चाहिँ स्थापित गर्ने विषयमा इक्यान निरन्तर लागेको छ। विभिन्न खालका सङ्घहरू चाहिँ यो शैक्षिक परामर्श क्षेत्रमा हुँदै गर्दाखेरि र अहिले पछिल्लो समय चाहिँ महासङ्घको चाहिँ पनि स्थापना हुँदै गर्दाखेरि चाहिँ इक्यान मूलत हाम्रा व्यवसायी साथीहरूलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नीतिगत हिसाबले चाहिँ यो शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थापन गर्ने सवालमा र कूटनैतिक हिसाबले चाहिँ विभिन्न इमिग्रेसनसँग, विभिन्न कूटनीतिक नियोगसँग, विभिन्न एम्बेसिजहरूसँग चाहिँ बढी यसको चाहिँ भूमिका निर्वाह गरेको छ। र सँगसँगै हाम्रा शैक्षिक परामर्श प्रदान गर्ने व्यवसायी साथीहरूलाई चाहिँ मूलत यो क्षमता अभिवृद्धि गर्ने र यसको एउटा वातावरण निर्माण गर्ने र एउटा सम्मानजनक चाहिँ पेसा स्थापित गराउने कुरालाई चाहिँ इक्यान बढी यसमा भूमिका निर्वाह गरिरहेछ। यद्यपि हाम्रो बिचमा थुप्रै खालका सङ्घहरूको निर्माण भएको छ।
19औं वार्षिक साधारण सभाबाट चाहिँ यसपालि चाहिँ अब हामीले हाम्रा क्षेत्रमा रहेका शैक्षिक परामर्श व्यवसायहरूलाई चाहिँ एकताबद्ध गरेर शैक्षिक परामर्श व्यवसायहरूको हितमा कसरी काम गर्न सकिन्छ र त्यो लेभलको पोलिसीहरू चाहिँ हामीले कसरी विकास गर्न सकिन्छ भनेर विशेष त हामीले त्यसमा नै ध्यान केन्द्रित गरेका छौँ। यसपालिको ओपनिङ सेसनमा चाहिँ हामीले हाम्रो खुला सत्रमा चाहिँ हामीले गेस्टहरू चाहिँ गभर्मेन्टका मन्त्रीज्यू, सभामुखज्यूलाई नै हामीले विशेष प्राथमिकताका साथ बोलाएका छौँ र उहाँहरूलाई चाहिँ पोलिसीमा पनि शैक्षिक परामर्श व्यवसायहरूको हित हुने खाले चाहिँ पोलिसी विकास गरिदिनु हुनलाई पनि हामीले अनुरोध गरेका छौँ। र साथसाथै यसपालिको एजिएमबाट चाहिँ हामीले एनआरएनएका प्रेसिडेन्टलाई पनि मानार्थ हामीले सल्लाहकारको रूपमा पनि हामीले स्वीकार गरेका छौँ र हामीले त्यो पदवी पनि उहाँलाई प्रदान गरेका छौँ। त्यो हिसाबले गर्दा नि हाम्रो शैक्षिक परामर्श व्यवसायहरूको र विशेष गरी इक्यानको चाहिँ इन्टरनेसनल ग्लोबल एरेनामा चाहिँ एउटा रिलेसन डेभलप गर्नलाई चाहिँ राम्रो भूमिका खेल्नुहुनेछ भन्ने हामीले त्यो पनि विश्वास गरेका छौँ। र यसपछिको अब हाम्रो बन्द सत्र सुरु हुनेछ र बन्द सत्रमा चाहिँ इक्यानले विगतमा गरेका गतिविधि र आउने दिनमा हामीले के के गतिविधि गर्छौँ त्यो पनि हामी सभाबाट पारित गर्ने प्रयासमा छौँ र आर्थिक प्रतिवेदन पनि हामी त्यसमा विगतका आर्थिक प्रतिवेदनमा पनि हामी छलफल गर्नेछौँ र भविष्यको प्रोजेक्सनमा पनि हामी छलफल गर्नेछौँ आय र व्ययको बारेमा।
वास्तवमै करियर निर्माणका लागि इक्यानले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। इक्यान जस्तै अन्य संस्था पनि अगाडि बढ्न सक्नुपर्छ। सबै फुटेर होइन, एउटा शैक्षिक परामर्शको महासङ्घ गठन भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। कोही पनि फुटेर अगाडि बढ्यो भने गन्तव्यमा पुग्न सक्दैन। एउटाले अर्काको खुट्टा तान्ने प्रवृत्ति यत्र तत्र सर्वत्र हामीले देखिरहेका छौँ। यो प्रवृत्ति शिक्षा क्षेत्रमा भयो भने, वैदेशिक क्षेत्रमा करियर निर्माण गर्नेहरूमाथि भयो भने यसले ठुलो कुठाराघात हुन्छ। यसबाट अभिभावक, स्वयं विद्यार्थी, उसको लगानी, आर्थिक पक्ष हरेक कुराहरू पछाडि पर्छ भने सिङ्गो राज्य नै पछाडि धकेलिन सक्छ। विश्वका जुनसुकै क्षेत्रमा करियर निर्माण गर्ने वातावरण हामीले निर्माण गर्न सक्नुपर्छ, चाहे लोकसेवाका क्षेत्रमा होस्, चाहे वैदेशिक क्षेत्रमा नै किन नहोस्। र आफूले जानेको ज्ञान, सिप र प्रविधि स्वदेशमै खर्च गर्ने वातावरण सिर्जना गराउने कार्यमा हामी दत्तचित्त भएर अगाडि बढ्नु पर्दछ। आज कार्यक्रममा यिनै विषयसँग सम्बद्ध रह्यौँ। आगामी अङ्कमा फरक विषयसहित पक्कै पनि करियर पाथ कार्यक्रम लिएर उपस्थित हुनेछौँ। करियर निर्माण गर्दै गर्दा कुनै पनि बाधा व्यवधान या अप्ठ्यारो परिस्थिति आइलाग्यो भने स्पेस फोके टेलिभिजनको करियर पाथ कार्यक्रमलाई तपाईहरूले सम्झन सक्नुहुनेछ। हामी बन्नेछौँ तपाईहरूको सच्चा सारथी। स्पेस फोके टेलिभिजन हेर्दै गर्नुहोला। प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।